नमस्ते साथीहरू, हाम्रो माननीय सांसद ज्ञानेन्द्र शाही जापान पुगेर लाइभ बसिसकेपछि यतिसम्मको गाली आइरहेको छ विश्वभरबाट।
उठेर एउटा शब्द मात्र गर्यो भने जापानमा भएका मान्छेले यिनीहरूलाई समातेर जापानबाट डिपोर्ट गर्ने बाध्य हो नेपाल। यिनीहरू को छन्? नेपालबाट के अरे कन्सल्टेन्सी चलाएर आउने, ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले खटिया भएका।
खै कसरी भनौँ है, मैले त भन्न केही पनि सकिनँ। जति पनि भन्नुहुन्छ हाम्रा विश्वभरका नेपाली दाजुभाइहरूले ज्ञानेन्द्र शाहीलाई अहिले यति रिस पोखिरहेका छन्।
थाहा छैन को को छन् अहिले एकछिन हेर त।
हेरौँ यो भाग 2 भिडियोबाट।
यो हिजो कोही एमाले थिए, कोही काङ्ग्रेस थिए।
सबैलाई नमस्कार साथीहरू। यो भिडियो चाहिँ ज्ञानेन्द्र शाही भतुवालाई, भतुवाले के भनेछ भनेदेखि विदेशमा हुने कसैलाई केही थाहा छैन अरे नेपालको बारेमा। ए भतुवा, यहाँ सुन कान खोलेर, नेपालमै जन्मेर हुर्किएर बिहेदान गरेर छोरछोरी पाएर छोरछोरी पनि हुर्काएर अनि यहाँ आएको भतुवा, त भतुवा जन्मिया थिइस् हामी जन्मिँदाखेरिमा, हामीले थाहा पाउँदाखेरिमा, नेपाल थाहा पाउँदाखेरिमा तँ भतुवा जन्मिए नि थिइनस् भतुवा। धेरै यसो र त्यसो नभन् झोले भतुवा। कस्तो रिस उठेको साथी हो, हामीले पठाएको रेमिटेन्स खाएर भुँडीमा पड्काएर बसेको छ। हामीले पठाएको रेमिटेन्स हुँदैन भनेदेखि घरमा चुलो बल्दैन भतुवाको। अनि विदेशमा बस्नेलाई कसैलाई थाहा छैन अरे, तै भतुवालाई थाहा होला, दुनियाँभरको के अरे झोले बनेर हिँडेको छस् नि भतुवा। राजाको नाम बेचेर अनि त्यहाँबाट भोट ल्याएर अहिले मिलेर हिँडेको छस् होइन माटेसँग भतुवा। र गर्न मन लागे राम्रोसँग काम गर, नमन लागेदेखि अर्काको विरोध नगर भतुवा। तैँले सुहाउँदैन, तैँले तँ भनेको भतुवा जनताको काम गर्न जाने, त्यहाँ विरोध गर्न होइन भतुवा।
सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दिउन छ दम। अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन।
अनि त मुजी राउटेले रवि दाइले सरकारी ठगेको प्रमाण देखाउन सक्छस्? छ तँसित दमसाला खाते, तेरो हिस्टोरी हामीलाई सिकाउँछस्? त हिजो अस्ति तेरो ज्यान जोगाउनको लागि रवि दाइको पछि पछि कुदेर रवि दाइसँग पार्टी खोल्नुपर्छ भन्दै हिँड्ने त कुकुर होइनस्? अनि त्यही ज्यान जोगाउनको लागि त साला खाते राप्रपामा बसेको के साला खाते मासाला हामीलाई सिकाउँछस्। अहिले खुब भुक्दै हिँड्छ भन्छस् हामीलाई मासाला खाते। हिजो अस्ति त पनि साला सोसियल मिडियामा भुक्दै हिँड्थिस् त, तेरो हिस्टोरी हामीलाई थाहा छैन खाते। अहिले त यही विदेशीले पठाएको रिमिटेन्समा चाहिँ त मासाला पालिएको छस्, तेरो भत्ता आएको छ, तेरो सेलरी आएको छ खाते। अनि त मुजी खाते हामी विदेशीलाई केही पनि थाहा छैन भन्ने साला खाते मासाला कुकुर। त मुजीले अनि देशको लागि गर्छस् भनेर हामी नेपालीले पचाइदिनु पर्ने। अब आउने चुनावमा मुजी तेरो बहुमत लिएर तेरो सरकार बनाएर देखाएको छ खाते। हामी पनि हेरौँ मुजी साला पाखे हामीलाई सिकाउँछस्। अब आउने चुनावमा त नि अब तैँले जसरी जितेर आएको छस् नि अब त तँ पनि खुलित्त खुल्किन्छस् मासाला खाते।
हुम्लाको राउटेको बोली सुन्दाखेरिमा 3 करोड नेपालीको मन भकानिन्छ यो ट्याममा। यस्तो किसिमको राउटे रहेछ भनेर थाहा पाइराख्नु। अरू पनि थिए त्यहाँ राउटे, तर अरू राउटे आफ्नो दुखेसरो दुःख गरेर खाने राउटे छन्। तर यो चाहिँ राजनेता बनेर जनताको रगत चुस्नलाई तयारी परेको छ। बालेन सुदन गुरुङ रवि लामिछानेलाई यसको बोली सुनेर मात्र राख्नु यो 3 करोड नेपालीले। यस्ता व्यक्तिलाई बुवासु बनेर छिर्न नदिनु, यो नेपालीको सत्कर्म हो। रवि बालेन सुदन गुरुङमाथि यो व्यक्ति सत्ता लिन आएको, तेरीमा 2 सिटे मुर्दा लाज पनि नभएको, मुखमा जे आयो त्यही बोल्ने, राजनेता पनि मुखमा जे आयो त्यही बोल्ने। यी अब तँलाई यो देशमा कसैले चाहिँ नि सुम्पेर माया दिनलाई।
आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, लाज लाग्दैन तिमीहरूलाई झुटो समाचार फैलाउन?
पहिले नै भनेका हौँ के जापान गएर आयो भने यसले फुर्ती हाँक्छ भनेर, त्यही भएर हुँ यसको हातखुट्टा भाँच भने मैले यो रानीको छोराको यसको फुर्ती हेर न, रातभरि जाँड धोकेर लाइभमा आएर के बोल्दैछ रानीको छोरो खाँदै। र अर्को कुरा, रेणु दाहालका मान्छेले तेरो हातखुट्टा त्यत्तिकै भाँचेका रहन्छन् के, तेरो आनी बानी यस्तो रहेछ, तेरो बानी यस्तो रहेछ र तेरो बल्ल हातखुट्टा भाँचेर रहेछ नि त खाते रानीका छोराको होइन। अब सुर्खेतमा फेरि भेटिनु छ नि तेरो, सुर्खेतका केटाहरूले पनि तँलाई समाएर घेरी घेरी हानेको थिए नि, त्यत्तिकै हानेका रहन्छन् त रानीको छोरालाई। मैले तँलाई बहुत माननीय मान्थेँ पहिला, तर त रानीको छोरो आतङ्ककारी पनि भन्दा पनि गयो गुज्रेको त रानीको छोरो रहेछस्।
ए मेरा प्यारा राजाबारीहरू, त्यो ज्ञानेन्द्र शाही हो कि ज्ञानेन्द्र शाह होइन। यसले सोचिरह होला देशभक्त, देशभक्त शेषभक्त के होइन त्यो। त्यो जतिको अवसरवादी, त्यो जतिको बदमास कोही पनि छैन। त्यसको घरमा बुढी थियो, त्यसको बुढी नर्सिङ पेसामा कार्यरत थियो त्यो पहिले, मलाई राम्रोसँग थाहा छ। अनि त्यस्तै टाँगाटाङ भएको छ त्यसको बुढीसँग पनि। त्यसले एउटा छोरी मान्छेको जिन्दगी बर्बाद गर्दैछ त्यहाँ। पहिले कति झुटो बोलेको थियो, इन्डियन आर्मीको हतियार एडिट गर्छु रे, साला गढा तलाइदिन्छ इन्डियन आर्मीले, अझ सिए पढ्या रे।
एक नम्बरको अझ अग्नि 5 मिसाइल प्रोग्राममा काम गर्थे रे। तँलाई थाहा छ त्यो अग्नि 5 मिसाइल प्रोग्राम भनेको के हो? संसारको बेस्ट मिसाइल मध्ये एउटा मिसाइल पर्छ त्यो अग्नि सिरिजको मिसाइल। त्यही भएर यो ज्ञानेन्द्र शाही छ नि नक्कली देशभक्ति देखाइरहेछ यो साले यो फटा।
ज्ञानेन्द्र उफ राउटे माननीय त भन्दिनँ मैले, अन्त माननीय भन्ने शब्दै अब इज्जत सम्मान मान मर्यादा सबै अब हटाइसक्यौ, तर कन्ट्रोलमा खानुपर्ने हो त यार। जता नाम खाएर त्यस्तो तेरिका जे मुखा त्यहीँ बोलेछ, त्यही मुखा त्यहीँ बोलेछ, त्यस्तो बोल्न नआउने हो त यार। एउटा देशको प्रधानमन्त्रीलाई गजेडी गरे, देशको गृहमन्त्रीलाई टिओबी ग्याङ गरे, देशको जो अहिले प्रधानमन्त्रीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ रवि लामिछानेज्यूलाई जेल तोडेर भागेको गरे है, सहकारी ठग गरे, त्यस्ता शब्दहरू प्रयोग गर्ने एउटा माननीय भएर सुहाउँछ र मान मर्यादामा बस्नुपर्छ त। रक्सी खाए पनि फोन नचलाए त हुन्थ्यो नि, बेकार आएर लाइभमा आयो जोसै जोसमा दुई चारवटा शब्दले गर्दाखेरि आज यो गति भयो। हेर, सत्य कुरा बाहिर निस्किन्छ भनेर तिमी आफै चाहिँ पोस्ट हालेथ्यौ, तिम्रो पनि सत्य कुरा बाहिर निस्कियो जो बेलैमा जनताले थाहा पाए तिम्रो हैसियत र औकात। त्यही भएर अब तिमीले छोडिदेऊ, अब यो हेर राजनीति क्षेत्र तिम्रो लागि अब सुट भएन।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने।
होइन, यो राउटेलाई वाइसेलको कार्यकर्ताले किन ठोकेछ भने त यसको बिहोरा त ठोक्ने होइन, सिधै सुइकाइदिने खालको रहेछ नि त। होइन, यसलाई के कुराको चाहिँ डाहा छ के? के गुरुङको छोराले गृहमन्त्री पद पायो यसले पाएन भनेर हो कि के कुराको चाहिँ डाहा छ कि यसलाई? हुन त सबैभन्दा धेरै जातपातको कुरा गर्ने पनि राजावादीहरू नै हो। गुरुङको छोराले गृहमन्त्री पद खाएको यसलाई त देखि नसक्नु भइसक्यो। अनि हुन त तिमीहरूले फेरि हामीलाई त सानो जात सोध्छौ, त्यही भएर पनि होला। राउटेको जस्तो बिहोरा देखायो कि यसले विदेशमा गएर चाहिँ परदेशमा बस्नेहरूलाई चाहिँ मिठो आश्वासन देला भनेको त मिठो रक्सी खाएर मुन्टे त रातभरि टिकटक लाइभमा बसेर अझै नेपालको हाम्रै देशको गृहमन्त्रीले प्रधानमन्त्रीले गाली गर्दै बस्ने थुक्क बरु। अनि बोली सुन्नु न, सांसद जस्तो मान्छेको बोली यस्तो थुक्क बरु, अरूलाई त मर्यादा सिकाउने होइन, नैतिकता सिकाउने कहाँ थुक्क।
यो मान्छेको पछिल्लो गतिविधि देख्दा मलाई हाँसो उठेर आउँछ। जुन मान्छे हैन 10 क्लासमा 3 फेरा फेल भएर म सिंह हुँ भनेर जुम्ली जनतालाई झुक्याएर अहिले सदनमा पसेको छ राजाको खोल ओरेर हैन। हामी विदेशमा भएका युवालाई धेरै जान्ने पल्टिने होइन भनेर अभिव्यक्ति दिएछ हैन। तिमीले चाहिँ नेपालमा बसेर के चाहिँ उखार्यो भन न हैन। हाम्रो रेमिट्यान्सले तिम्रो रोजीरोटी चलेको छ, तिमी पनि आज आएर घाँस बन्यौ, तिमीलाई मैले राम्रो सोचेको थिएँ, बुझ्यौ।
सुन ज्ञानेन्द्र शाही, राजनीतिकरण केलाई भनिन्छ म भन्छु। गाउँबाट बुढाबुढी बोलाएर राजा ल्याउने आन्दोलन गर्छु भन्दै दुईटा पत्रकारलाई जिउँदै मार्नु, तडपाई तडपाई मार्नुलाई भनिन्छ राजनीतिकरण। चैत 15मा आन्दोलनको आह्वान गरेर कसैका निजी निवास तोडफोड गरेर आतङ्क मचाउनुलाई भनिन्छ राजनीतिकरण। राजा चाहियो राजा चाहियो भन्ने अनि अहिलेको व्यवस्थालाई अँगालेर चुनाव लडेर संसद पड्काएर भत्ता पचाउनुलाई भनिन्छ राजनीतिकरण। आफ्नो देशको फुटबलको अवस्था कस्तो छ, फुटबलमा जिरो नलेज छ, रातभरि रोनाल्डो र मेसी भनेर चिच्याउने अनि दिउँसो एउटा चिर्कटो कसैले सारेको कसैले लेखेको पेस्टलाई लेखेर संसदमा कुर्निनुलाई भनिन्छ राजनीतिकरण। म त सिए हुँ, दुनियाँ अडिट गर्दै हिँड्थेँ, फलानु फाइटरमा यसरी यसरी काम गर्थेँ भनेर झुक्क्याउने अनि जब आफ्नो असलियत सामनेमा आउँछ अनि यो त नाटक थियो फलानुसँग मिलेर भन्ने, त्यसपछि पनि असलियत बाहिर आइसकेपछि म त गाउँको एउटा गोठालो हुँ, एउटा चाहिँ किसान हुँ भनेर दोष लाउने मान्छेलाई भनिन्छ राजनीतिकरण। अनि एउटा जनप्रतिनिधि अथवा सांसद भएर आइसकेपछि सबै जिम्मेवारी सरकारको मात्रै हो, म बाहिर बसेर चिच्याउने मात्रै हो भनेर मिडियाबाजीलाई ट्रायल गर्ने, एउटा त्यसको सम्माननीय व्यक्तिहरूलाई कसरी बोल्नुपर्छ, तानेर बोल्छन्, माल खाएर बोल्छन् भन्ने कि आफ्नो जस्तै स्वभाव भएर हो, बाहिर आएर एउटा बोल्ने एउटा नैतिक चेतना भावना नभएको व्यक्तिलाई भन्छन् राजनीतिकरण। अर्कालाई स्टन्टबाजी कन्टेन्ट क्रिएटर भन्ने मान्छेले दिनको 10वटा टिकटक बनाएर होइन फेसबुकमा उफ्रिएर स्ट्याटस लेखेर बस्नेलाई के भन्छन्, त्यसलाई भनिन्छ राजनीतिकरण। जिम्मेवारी, कर्तव्य, दायित्व भनेको नि सरकारको मात्र होइन, म सांसद हुँ, मैले पनि केही गर्नुपर्छ, मेरो पनि केही दायित्व छ भन्ने कुरा बुझेर अगाडि बढ्नु होला, अर्कालाई मात्र दोष नलाउनु होला। हाननीय।
रातभरि धोक्यो अनि मनमा जे लाग्यो त्यही बोलिदियो अनि बिहान उठ्यो अनि आफूले बोलेको लाइभ भिडियो डिलिट गरिदियो। बस यति भए सकेन। मैले ज्ञानबहादुर शाहीबाट यो एक्सपेक्ट गरेकै थिएन क्या। कर्णालीको आवाज हो, कर्णालीको बाघ हो, संसद भवनभित्र कर्णालीका मुद्दाहरू उठाउने व्यक्ति हो भनेर पटक पटक समर्थन गरेका व्यक्ति हो। ए जुम्ली जनता हो, यो पटक नजिताए कहिले जिताउने, यो पटकको भोट ज्ञानेन्द्र शाहीलाई नै हो है भनेर पटक पटक चुनावको बेला पनि जिताएकै हो, साथ समर्थन गरेकै हो। तर हिजो बेलुका उनले दिएका जुन अभिव्यक्ति छन्, उनले बोलेको कुरा छ, मलाई खरानी ग्याङसँग के बोले मतलब छैन हैन, बालेनलाई के भने, रविलाई के भने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भने, यो कुरामा कुनै पनि मतलब छैन मलाई। जेसुकै भने पनि उनको अधिकार हो भने ठिक छ।
तर एउटा सांसद जस्तो व्यक्ति, एउटा गरिमामय पदमा बसेको व्यक्तिले जुन हिजो बेलुका दिए नि, चाहे त्यो समर्थक अर्को पार्टीको हो, चाहे जो भए नि, जस देश विदेशमा आएर दुःख त गरेका छ नि, त बेल्चा हान्ने रे अर्को गर्ने, त्यही बेल्चा हान्नेले नै भोट दिएर जित्या होइन। जुम्ली जनतालाई के बेल्चा नहानेर एकैचोटि जुम्ली जनता जनता भएको हुन् र? पक्कै पनि होइनन् होला। हरेक घरमा बेल्चा चल्छ होला। के बोलेको भने क्या, एउटा संसद जतिको मान्छे, यत्तिको बुझेको मान्छेबाट मैले यत्तिको एक्सपेक्ट गरेको थिएन। ज्ञानेन्द्र शाही यतिसम्मको चुतिया, यतिसम्मको घटिया, यतिसम्म गिरेर आफ्नो अश्लीलता देखाउँछ, आफू को भन्ने कुरा बिर्सेर बोल्छ भन्ने कुरो मैले सोचेको थिएन। तर जुन हिजो बोले अनि बिहान बिहानै उठेर आफूले बोलेको लाइभ भिडियो पनि फेसबुकबाट हटाएछ, अनि फेरि अर्को स्ट्याटस पनि दन्काएछ। लाज लाग्नुपर्ने हो यार। त्यही जनताको खुन, त्यही विदेशमा पठाएकाहरूले पठाएको रेमिटान्सले तिनीहरूले बोलाएर चाहिँ देश विदेश घुमिया छ, खाइया छ होइन, 70-80 हजार 90 हजार तलब भत्ता पचाइया छ जनताको खुन पसिना त्यही रेमिटान्सबाट आएको। घरि विदेशमा भएका नेपालीले यो बुझेको छैन भनेको छ होइन। कुनै पार्टीको विरोध गर्नु, कुनै नेता कुनै मन्त्रीको विरोध गर्नु हामीले गर नगर भनेकै छैनौँ यार। खरानी ग्याङ भन, घन्टे भन, सहकारी ठग भन, सुल्पे भन, अर्को भन, हामीलाई मतलब छैन, जेसुकै भन। तर जनतालाई जब जनतालाई हेपेको समर्थक त्यो हुन्छ जो भयो नि, हिजो आज तिम्रो विरोधमा बोल्नेहरू हिजो तिम्रो समर्थनमा पनि बोलेका थिए, यो किन बिर्सिया भने क्या? यो बिर्सिनु भएन नि ज्ञानी बहादुर।
माननीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँले मिडिया र सामाजिक सञ्जालमा युवाहरूको खिलाफ जे जे बोल्नुभयो ती शब्दहरू फिर्ता लिँदै आजका आजै देश र विदेशमा रहेका लाखौं नेपाली युवाहरूसँग सार्वजनिक रूपमा माफी माग्नुपर्छ। हो, तपाईँले माफी माग्नै पर्छ, किनकि जुन स्तरमा झरेर तपाईँले विदेशमा पसिना बगाउने नेपालीको अपमान गर्नुभयो नि, त्यही स्तरमा झरेर जवाफ दिन मलाई मेरो संस्कारले अनुमति दिँदैन। पदको मर्यादा कसरी जोगाउनुपर्छ भन्ने कुरा एउटा भुइँ मान्छेलाई थाहा छ, तर विडम्बना संसद छिरेका तपाईँ जस्तो जिम्मेवार सांसदलाई थाहा रहेनछ। माननीयज्यू, ऐना हेर्नुहोस् त, एकछिन छातीमा हात राखेर दिमाग ठेगानामा राखेर सोच्नुहोस् त, तपाईँले चढ्ने चिल्लो गाडी कहाँबाट आयो? तपाईँले लिने मोटो तलब र सुविधाहरू कसले तिरेको करबाट आयो? र यो देशको टाट पल्टिन लागेको अर्थतन्त्र कसले धानेको छ? तपाईँ जस्ता नेताले देशमा रोजगारी दिन नसकेर खाडीको 50 डिग्रीको गर्मीमा रगतलाई पानी बनाउने तिनै नेपाली युवाले पठाएको रेमिटेन्सले यो देशको ढुकुटी भरेको छ। अनि आज त्यही ढुकुटीबाट सेवा सुविधा खाएर तिनै युवालाई बेरोजगार भन्दै खिल्ली उडाउने लाज लाग्दैन? तपाईँ जनताको सुख दुःखमा साथ दिने सांसद हो कि सामाजिक सञ्जालमा भ्युज कमाउन जे मन लाग्यो त्यही भुक्ने कुनै उत्तेजित कन्टेन्ट क्रिएटर हो? समाजलाई कित्ताकाट गरेर एकातिर गाली गरेर अर्कोतिरबाट ताली खाने तपाईँको यो सस्तो पपुलिजम अब धेरै दिन टिक्नेवाला छैन।
आफू जापानमा गएर रक्सी खाएर बौलिने त खाते ज्ञानेन्द्र, अनि रवि लामिछानेलाई चारवटा जोइको पोइ भन्ने, बालेन्द्र शाहलाई गजनी भन्ने, गृहमन्त्रीलाई खरानी ग्याङ भन्ने, आफू उहाँ गएर रक्सी खाएर बौलिने, जनतालाई सडक छाप भन्ने, त कस्तो गतिलो मान्छे होस् कि होइनस् भन्ने कुरा त यहाँबाट थाहा हुन्छ त। तैँले जनतालाई सडक छाप भन्न कसले अधिकार दियो तँलाई, त्यो बता पहिला। साला जनताकै खाने, जनताकै लाउने अनि जनतालाई सडक छाप भन्ने, यो कुरा तैँले संसदमा राख्नुपर्ने हो। यो कुरा संसदमा गएर तैँले यसको सफाइ दिनुपर्ने हो। जनतालाई तैँले सडक छाप कसरी भनिस्? एउटा सांसद जस्तो मान्छे भएर त गु खान्छस् कि अन्न खान्छस्, अनाज खान्छस्, त्यो भन पहिला। त पनि त एउटा त्यही चप्पल पड्काउँदै आए मान्छे होस्, रोडमा आन्दोलन गर्दै ढुङ्गा मुढा हान्दै आए होइनस् त। रक्सी कडक छ, यो कडक छ, साला बेउडा, आफू बेउडा, बेउडापन देखाउने लाइफमा आएर बेउडागिरी देखाउने आफू, अरूलाई भन्ने गजडी ग्याङ, यो ग्याङ, खरानी ग्याङ, चारवटा जोइको पोइ, साला खाते, तेरो 5 पैसाको अक्कल छैन त। एउटा सांसद जस्तो मान्छे भएर तैँले जनतालाई सडक छाप भन्न तँलाई लाज लागेन?
बाघ भनेको नि जङ्गलमा मात्र गर्जिन्छ अरे के, तर गाउँमा छिरेपछि बाघ नि बिरालो भन्ने हो अरे। अब तिम्रो पनि हालत त्यही हुने होला होइन? नेपाल गएपछि त भवनमा कसरी म देखाउँछु संसद भवनभित्र? आम्भो नि रक्सी खाएपछि यति साह्रो भुक्दिने? म सोचेको थिएँ भेलु बाजे मात्रै होला यति साह्रो बोल्ने त भनेको, तिमी पनि कम रहेनछौ नि।
भिडियो हटाएर मात्र कहाँ सुख पाउलास् रे राउटे तैँले? भिडियो हटाएर मात्र कहाँ सुख पाउलास् र? तेरो त एक एक सेभ गरेर राखेछन् भिडियो मान्छेहरूले, बुझिस् कि नै? त राउटेको झ्याको यसरी झर्छ भन्ने कुरो अब थाहा पाउलास् कि तराडीका छोराले, होइन? बोल्ने बेला कुकुरको मुख खाएर राति 12 बजे कुकुरको मुख खाएर बोलेको थिइस् तराडीका छोरा। बोल्ने बेला त्यति होस छैन, नचाहिने कुरा बोल्नु छ भनेपछि फेसबुकबाट भिडियो हटाउनु छ भनेपछि नचाहिने कुरा बोल्ने किन? त राउटे यति कुरा जान्ने हो कि अब यो रापरमा पनि अब पत्तासा बुने भयो कि कुन्ताको एउटा सिट थिइस् तराडीका छोरा, त्यही पनि पत्तासा बुने भइस् के तेरो यही गतिले, होइन? थाहा छ त, सब नेपालीले बुझेका छन् कि अहिले, पहिलाको जस्ता भेडा जनता छैनन् अहिले, होइन? तैँले भनिस् नि के अरे 400 कतिमा अटाइदिएँ मैले, 423मा अटाइदिएँ मैले, के भन्छ र घन्टीलाई भनिस् नि तेरो यो धम्की।
धेरै दिन टिक्नेवाला छैन त रानीको छोराको, हेर्दै जा साला खाते। म त भन्छु यो रानीको छोरालाई जहाँ भेट्छ उहीँ गएर उहीँ यसको हातखुट्टा भाँच्यो भन्छु कि म त। त्यतिकै हातखुट्टा भाँचेको रहन्छ नि यो रानीको छोराको। त्यसैले यसको हातखुट्टा भाँच्नु नै पर्छ। जसले जहाँ भेटाउँछ यसको त्यहीँ हातखुट्टा भाँच्छ, साला मेरो अगाडि भेटिनुपर्छ। मा रानीका भान, तेरो हातखुट्टा होइन मन्टै भाँचिदिन्छु।
रवि लामिछाने दाइ जेल पर्दाखेरि नाच्या मान्छे त्यो रवि लामिछाने। म जहिले पनि रवि लामिछानेको सपोर्ट, जहिले पनि सपोर्ट हो। दाइ देख्यौ तिम्रो रवि लामिछाने पर्यो पर्यो जेल पर्यो भनेर नाच्या मान्छे त्यो।
कहाँ छौ हो ज्ञानेन्द्र शाही उर्फ ज्ञाने? बौलाएछौ त? के खाएर यस्तो जाँगर आउँछ हो? जाँड खाएर यसरी लाइभमा बसेर के पायौ? भएको सबै गुमायौ। नैतिकताको प्रश्न गर्ने तिमी ज्ञाने, तिमीमा नैतिकताको एक थोपा पनि बाँकी रहेको छ भने तिमी त्यहीँबाट राजीनामा देऊ। कसरी अनुहार देखाउँछौ तिमी नेपाल आएर? जाँडको तालमा तिमीले हिजो के बोल्यौ हेर त।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू।
अहिले तिमीले भिडियो डिलिट गर्यौ। बिहान उठेर तिमी आफैले आफैलाई घृणा पनि गर्यौ, आफैले आफैलाई थुक्यौ पनि, तर सबै सकिएपछि तिमीलाई माननीय अब कसरी भन्ने? तिम्रो औकात नै त्यही रहेछ। तिमीलाई कारवाही हुनैपर्छ। तिमीले मर्यादा नाघिसक्यौ। अब साँच्चै तिमीमा हिम्मत दम छ भने तिमीले बोलेका कुराहरू तिमीले प्रमाणित गर्नुपर्छ।
मादरचोद ज्ञानेन्द्र शाही राउटेले मलाई मुद्दा हाले पनि हाल, मलाई केही सार छैन, तर तेरो थुतुनो भाँचिनी गरेर त्यहाँ चितवनमा रेणुदारले कसरी तेरो थुतुनो भाँचिनी गरेर पिटेको थियो त्यति बेला, र तँलाई चाहिँ रवि लामिछाने सरले बचाउनु भएको थियो त्यति बेला पनि, त्यो पनि याद राख। पहिला पहिला त राम्रो थिइस्, अहिले हर्केको साइडमा बसेर हर्केले जस्तो दुनियाँ दिवाना गरेर बसेछस् त।
अहिले तपाईँले बोलिरहेका शब्दहरू र तपाईँको अभिव्यक्तिहरूको जिम्मा लिन सक्ने हैसियत छ ज्ञानेन्द्र शाहीज्यू? के बोलिराख्नु भएको छ? अहिले हाम्रो ज्ञानेन्द्र शाही माननीय जापानको भ्रमणमा हुनुहुन्छ। उहाँले यहाँ बसेर सरकारमा आगो उकालिराख्नु भएको छ र सरकारमा मात्रै होइन, प्रवासी नेपाली नागरिकलाई एउटा सडक छाप बेल्चा हान्ने जस्ता अभद्र शब्दहरू युज गरिराख्नु भएको छ। याद गर्नुहोस् ज्ञानेन्द्र शाहीज्यू, यही बेल्चा हानेर नै तपाईँको रिमिटान्सले देश धानेको हो, तपाईँको स्यालेरी आइरहेको छ, त्यो हेक्का रहोस्। र एउटा कुरा, पक्ष विपक्ष सबैको हुन्छ, सबै पार्टीको हुन्छ। र अहिले बालेन्द्र शाह त्यस्तो व्यक्ति हो जसले 30-35 वर्ष देशलाई यी पुराना राजनीतिक दलहरूले खाए र अब एकमात्र विकल्प भनेर जनताले रुचाएको व्यक्ति हो बालेन्द्र शाह। आशाको केन्द्रबिन्दु हो बालेन्द्र शाह। र उहाँमाथि लालछना, यस्ता गैर जिम्मेवारी टीका टिप्पणी तपाईँहरूको गरेको देख्दा जनता आक्रोशित हुनु स्वाभाविक हो, तर कसरी त्यसलाई खण्डन गर्ने, कसरी त्यसलाई प्रमाणित गर्ने भन्ने कुरा चाहिँ तपाईँको हो नि त। र त्यसमा आक्रोश भएर जनतालाई नै आक्रोश देखाउनु पर्ने र जनतालाई नै यस्तो गैर जिम्मेवारी टीका टिप्पणी दिँदा अलिकति लाज लागेन तपाईँ जस्तो व्यक्तिलाई? अनि हामीले माननीय मान्नुपर्ने हो। र जसरी तपाईँ बोलिराख्नु भएको छ नि खराने ग्याङ, गजेडी ग्याङ भनेर यस्ता गैर जिम्मेवारी टीका टिप्पणी प्रवासमा आएर दिइराख्नु भएको छ नि ज्ञानेन्द्र शाहीजी, यो रोस्टममा उभिएर बोल्नुहोस्, यसलाई प्रमाणित गर्नुहोस्, त्यसपछि बल्ल जनताले मान्छ।
भिडियो डिलिट गर्नु नै थियो भने लाइभमा आएर भिडियो बनाउनु किन? र लाइभमा आएर भिडियो बनाएर बोलिसके पछाडि भिडियो डिलिट गर्नै पर्ने गरी बोल्नु किन? अब उनले आफ्नो फेसबुकबाट डिलिट त गरे, तर त्यो भिडियो हजारौं मान्छेहरूले त्यहाँबाट डाउनलोड गरिवरी सामाजिक सञ्जालमा अहिले छ्यापछ्याप्ती बनाइदिए। अनि जब यति कुराको पनि दूरदर्शिता नराख्ने, मैले भिडियो बनाइसके पछाडि क्षणभरमै त्यो भिडियो दुनियाँभर फैलिन्छ भन्ने कुराको सम्म चाहिँ आफूले त्यति जानकारी राख्न नसक्ने ज्ञानेन्द्र शाहीले फेसबुकमा आएर अन्ट सन्ट बोलेर भिडियो बनाउने लाइभ आउने किन? अब लाइभ आइसके पछाडि भिडियो दुनियाँले डाउनलोड गरेर जताततै फैलाइसके भने पछाडि त्यो भिडियो फेरि डिलिट गर्नु किन? यस्तो तोर्पे पाराले भविष्यमा ज्ञानेन्द्र शाहीलाई झन् डाउन बनाइदिन्छ साथीहरू।
यो ज्ञानेन्द्र शाही भनेर चिनिने एउटा राउटे, तँ चाहिँ राजाको टाउकोमा टेकेर चाहिँ राजनीति गर्ने तँ एउटा दलाली हो, त्यो सबैले थाहा थियो। तर पनि अहिले आएर अलिकति बुद्धिको बिर्को खोल्यो कि भनेर चाहिँ सबै जनताहरूले चाहिँ अलिकति तँलाई उयो गरिरहेको थियो कि, सपोर्ट गरिरहेको थियो कि।
यसको व्यवहारलाई मैले यसलाई राउटे भनिरहेको छु। यो मान्छेलाई पहिला हामीले समर्थन गरेको, यो मान्छेले मलाई धेरै मन पर्थ्यो, यो मान्छे एकदम ठिक लाग्थ्यो। पहिला सामाजिक अभियन्ता भ्रष्टाचारको मुद्दा लिएर हिँड्थ्यो, यो मान्छे ठिकै लागेको थियो। पहिलो सदनमा पनि यो मान्छे ठिकै थियो। पहिलोचोटि संसदमा आउँदाखेरि पनि ओहो एक्लैले हल्लाउँछ यो सदन चाहिँ, यो चाहिँ एक्लैले हल्लाइरहेछ ज्ञानेन्द्र शाही, त्यही भएर सपोर्ट गर्नुपर्छ भन्ने लाग्थ्यो। पछिल्लो समयमा आएर अहिलेको जुन यो अब चाहिँ बालेन सरकारको यो सरकार बन्यो, यो सुदन गुरुङहरू चाहिँ गृहमन्त्री बने, त्यसपछि यो यति यो आरिसले जलेर हिँडेको छ यो मान्छे है।
यो मान्छे यति आरिसले जसले हिँडेको छ र यो अहिले चाहिँ यो बालेन सरकारलाई चाहिँ असफल बनाउनु लागि परेको छ यो। अब यसको मुद्दा भन्नुहुन्छ भने यसको मुद्दा सकियो, यसको मुद्दा केही छैन। यसको मुद्दा यदि चाहिँ हिन्दू अधिराज्य अनि त्यस पछाडि चाहिँ भन्यो भने चाहिँ हिन्दू राज्य भने चाहिँ हिन्दू राज्यमा चाहिँ हाम्रो नेसनल जनावर चाहिँ हाम्रो चाहिँ गाई हो होइन। अब त्यही अब चाहिँ गाई काटेर खानु पाउनुपर्छ, गाई काट्छु भन्नेसँग चाहिँ काखी चोपेर हिँडिरहेछ यो आर्यन राईहरू जस्तालाई काखी च्यापेर हिँडिरहेछ यो एक दिन त्यो मुद्दा बोलेकै छैन यो फटाले। भनेपछि यो राउटेलाई साथी हो, यो यति यो दुष्ट रहेछ नि यो मान्छे, यो अहिले लागि परिरहेछ कि यो बालेन सरकारलाई असफल बनाउन। त के चाहन्छस् के राउटे, त के चाहन्छस्? यो देश बनेको देख्न चाहन्छस् कि देश बिग्रेको? त म भतुवा साला तेरो त त्यो दिमाग लाग्दा त यो देश बन्ने पक्षमै रहन्छस् त, सुशासनको पक्षमै रहन्छस् त। तेरो बाउको के खाइदियो के त्यो सुदन गुरुङले? इतिहासमा नभएको नेपाली जनताले पाएका छन् सुदन गुरुङ गृहमन्त्री। कुरा बुझ राउटे मुला।
छ दम, तँमाथि दम छ, दम छ भने चितवन आइज र देखा। तेरीमा राउटे, तँलाई चितवनको त्यो के अरे पिटेर मान्छेले मार्न लाग्दाखेरि जोगाएर पठाउने ग्रुपहरूमा म पनि छु। हेर त त्यहाँ मेरो तेरो तँसँग भिडियो सेभ छ भने हेर त, तँलाई कुन हालतमा चितवनबाट काठमाडौँ पठाएको हामीले। तँलाई त्यति बेला तँलाई पिसेर मार्नुपर्ने मान्छे रहेछस् कि तँ राउटे। थोरै पनि अलिकति दिमाग भएको मान्छे जस्तो लाग्थ्यो तँप्रति, यति सपोर्ट थियो, यति धेरै माया थियो, तँ मान्छे पागल रहेछस्, तँ रहेछस् गजडी, तँ फुस्केट, त पुरै साइको पागल रहेछ। त्यति बेला तँ त्यहाँ बोल्दाखेरि हामीलाई लागेको थियो त्यति बेला तँ साइको होस् भनेर, त्यति बेलै लागेको थियो कि तँ साइको होस् भनेर। अहिले त प्रमाणित गरिसकिस्। दम छ तँलाई, त चितवन आइज र देखा, तेरो हिम्मत छ, तेरो हैसियत छ, तेरो त बाउको छोरा होस् भने चितवन आइज र देखा, अनि थाहा हुन्छ दम भनेको के हो, हिम्मत भनेको के हो। बालेन सरकारलाई गाँजडी भन्छस्, त गाँजा खाएर 4 बजे लाइभमा बसेर त जे पाए त्यही बोलिरहेको छस्। तैँले के अरे गाँजा खाने बालेन सरकारलाई भन्छस्, तैँले देखेको छस्, तैँले ल्याएर दिएको छस्। सहकारी ठग कसलाई भनेको? तेरो बाउ हो सहकारी ठग, तँ हो सहकारी ठग। दुई दुईचोटि सांसद बनेर दुई दुईचोटिसम्म त सांसदमा गएर तैँले काम के गरिस्? आजसम्म गरेको एक मात्र राम्रो काम देखा न। जनतालाई एकचोटि दुईचोटि छक्काएँ भनेर झुक्काएँ भनेर अनि तैँले चाहिँ बहादुरी देखाइरहेछस्, जनताले दिएको भोटलाई अपमान गरिरहेको छस्। तेरो हिम्मत छ भने त चितवन आइज र फेरि देखा। तेरो त जिब्रो थुतेर अब त चटनी बनाएर खान्छन् चितवनको जनताले। हिम्मत छ भने साइबर क्राइममा हालेर देखा। तँ चाहिँ जे पाए त्यही बोल्दाखेरि चाहिँ होइन के अरे छुट हुने, हामीले तेरो विरोध गर्दाखेरि चाहिँ साइबर क्राइममा हाल्ने, हालेर देखा। हिम्मत छ भने हालेर देखा ल। तेरीमा राउटे, अलिकति दिमाग भएको अलिकति राम्रो मान्छे भनेर त्यस्तो मर्न लागेको मान्छेलाई काठमाडौँ पुऱ्याएको, तँलाई त्यही पिस्न पर्ने रहेछ तँलाई।
दिमाग छ कि उता भेनबौ तालतिर चाहिँ घाँस चर्न गएको छ तेरो? कानुन कसैको पनि बाउको बिर्ता होइन, कानुन तिम्रो बाउको पनि बिर्ता होइन भने। कानुन सबैको लागि बराबर हो, कानुन सबैको लागि समान हो, कानुन सबैको लागि बनेको हो के है। तँ ठुलो म सानो, तँलाई लाग्ने कानुन मलाई नलाग्ने कानुन भन्ने पनि हुँदैन। कानुन लागे सबैलाई लाग्छ, नलागे कसैलाई पनि लाग्दैन माका डक्स। अनि तँ ताइल्यान्डीहरूलाई चाहिँ कानुन नलाग्ने अनि हामीहरूलाई चाहिँ कानुन लाग्ने भन्ने पनि हुन्छ र माका डक्स ताइल्यान्डीहरू? तिमीहरू जथाभावी जे मनमा आयो, जे दिमागले भ्यायो, अन्धाधुन्दा जेपिटी अरूलाई चाहिँ आछी आरोप लगाउन हुने, बोल्न हुने, अरूको बारेमा अरूलाई विरोध गर्न हुने होइन। जबकि तिमीहरूसँग कुनै पनि त्यसको ठोस प्रमाण छैन पुष्टि गर्नका लागि, कुनै पनि तथ्य छैन, तथ्यहीन आधारहीन त्यो ढङ्गले चाहिँ तिमीहरू प्रस्तुत भइरहेको छ के। तिमीहरू सबै आफ्नो मनगढन कहानी बनाएर चाहिँ अरूलाई चाहिँ आरोपित बनाइरहेको छ तिमीहरूले होइन। यो एकदमै देशमा चाहिँ एकदमै भ्रामक समाचार तिमीहरूले फैलाइरहेको छ होइन। तिमीहरू त्यो सबै गर्न पाउने तिमीहरूले चाहिँ होइन, तिमीहरूले त्यो गर्न पाउँदा चाहिँ तिमीहरू खुसीले गदगद हुने, वाह मैले गरेँ भन्ने, तिमीहरूले गरेको सबै बहादुरी। अनि हामी जस्तो अरूले गरेको चाहिँ अनि के बदमासीको पुरी हुन्छ र? तिमीहरूले गर्न हुने। अनि हामी जस्तो हजारौँ लाखौँ युवाहरू जो देश विदेशमा छरिएर बसेका छन्, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू हामीहरूले चाहिँ तिमीहरूको बारेमा बोल्नै नहुने, तिमीहरूको विरोध गर्नै नहुने, तिमीहरूको बारेमा भिडियो बनाउनै नहुने भन्ने पनि हुन्छ र? अनि के भनेको यो डर देखाएको होला हामीलाई होइन। अनि सबैलाई गएर अनि पुरा मुद्दा हाल्छु रे, नेपाल झिकाउँछु, के भने यो? यो नाङ्लो ठोकेर हात्ती धपाउन खोजेको होला। नगर भो, दुःख मात्रै हो, नगर। एउटा भनाइ छ नि हिन्दीमा, आया न उठ पहाडके निचे भन्थ्यो नि, हो ठ्याक्कै ल देखाइस् नि अहिले आएर आफ्नो औकात।
यो राउटे ज्ञानेन्द्र शाहीले के भन्दैछ भन्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग सहकारी ठग भनेर निकै उफ्रिन्छ होइन। रवि लामिछानेमाथि चाहिँ कतिवटा जिल्ला अदालतमा मुद्दा परेको थियो सहकारी ठगको बारेमा, 5वटा जिल्ला अदालतमा हो, कास्की, काठमाडौँ, रूपन्देही, चितवन र पर्सा गरेर। र यसको बदकिस्मत के हो भन्दाखेरि चाहिँ आजसम्म पनि त्यो 5वटा जिल्ला अदालतले चाहिँ रवि लामिछानेले सहकारी ठग गरेकै हो भनेर दोषी करार गरेको छैन, पुष्टि गरेको छैन, प्रमाणित गरिसकेकै छैन भने निर्दोषै छ अझैसम्म पनि। भनेपछि त कुन आधारले चाहिँ रवि लामिछाने सहकारी ठग भयो त? ल ठिक छ, अदालतले गर्न सकेन अरे, तँसँग प्रमाण छ अरे, ल रवि लामिछाने ठग हो भनेर लिएर आइज नि त, ल्याएर सबैको अगाडि चाहिँ त्यहाँनिर सो गर्दै पुष्टि गर्दै नि त, त्यो पनि गर्न नसक्ने। अनि सिंहदरबार जलायो, सरकारी भवनहरू जलायो, जलाएर आएको खरानी ग्याङ भन्छ बालेनलाई, सुदनलाई हो। तैँले देखेको छ बालेनले गएर त्यहाँनिर लाइटर कोरेर पेट्रोल हालेरै जलाएको देखे कि तेरो आँखाले हो? अनि गाँजाडे भन्छ, तैँले खाएको देखे गाँजा? यसलाई के भन्छु भन्दाखेरि एउटा जीवको गीत सुनेको छ कि छैन? खाए त खाए गाँजा आफ्नो बाउको खाए, तेरो बाउको आएर खाइदिएको छ? तिमीहरू पनि त रक्सी खाएर अनि झ्याप भएर टिलमा अनि हुने नहुने बक्छस् त अनि, तँसँग कुनै प्रमाण छ त भने के बालेनले गाँजा खाएको, बालेन सुदनले चाहिँ अब सिंहदरबार जलाएको, देशमा पुरा विध्वंस मचाएको यिनीहरूले नै हो भनेर कुनै प्रमाण छ? छ भने लिएर आइज, आइज पुष्टि गरेर देखा, त्यो पनि गर्न नसक्ने। अनि तिमीहरूलाई अरूले भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ प्रमाण चाहिने हो। यस्तै हो भनेदेखि चाहिँ हामी चाहिँ बरु तिमीहरूमाथि चाहिँ उजेरी हाल्न पर्ने बाध्य हुनसक्छ के। हामी चाहिँ तिमीहरूमाथि उजेरी हाल्छौँ। तिमीहरूले फलाना ढिस्कानालाई बिना तथ्य बिना प्रमाण चाहिँ अरूको चरित्र हत्या गरिरहेको छ भनेर तिमीहरूमाथि चाहिँ बरु हामी आएर उजेरी हाल्न सक्छौँ क्या।
तिनलाई त जुत्ताको माला लगाएर घिसार्नुपर्छ।
कसलाई कसलाई मान्छेलाई त्यसो भन्न मिल्छ तपाईँले फेरि?
मैले किन भन्नु ज्ञानेन्द्र शाहीलाई माननीय होइन, त्यो हाने अब तिनले खान्छन् हेर्नुहोस् यहाँ। किनभने जनताको रगत उम्लिँदैन। आज दुई तिहाईको सरकारलाई टिओबी भन्ने नि, गजेडी भन्ने नि, प्रमाण दिन सक्छ? अब तपाईँलाई अर्को शब्द थाहा छ उसले यो देशको सरकारलाई पनि गरेन, यो देशको जनतालाई पनि गरेन, यो देशको किसानलाई पनि गरेन। किसानलाई बेल्चा हानेर, त्यही बेल्चा हानेको करले पैसाले खाएको होइन, त्यही विदेशमा गएको मान्छेहरूले पठाएको रेमिटेन्सले आज त्यो 75,000 80,000 खाएको पैसा होइन। बुझ्नुभयो? मिल्छ त्यो गर्नलाई? आज अपमान गर्ने श्रमिकको ऐन महर, हर्पक साम्पाङ अनि यो चाहिँ के ज्ञानेन्द्र शाही होइन, यो फटाहरू यस्तो यस्तो मान्छेहरू सांसद कसरी बन्यो होला?
चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
त ज्ञानेन्द्र शाही राउटेले के भनिस् अरे? हामी विदेशीले विदेशमा बसेर बेल्चा हान्यौँ अरे। बेल्चा हाने पनि जे काम गरे पनि तेरो बाउले स्यालेरी दिएको छ, तैँले स्यालेरी दिएको छस् खाते। त मुजीले चाहिँ तेरो घर परिवार पालेको छस्, हामी विदेशीले गर्दाखेरि साला खाते। हामीले रिमिटेन्स पठाएर तेरो सेलरी भत्ता साला तैँले लाएको लुगा लाउन पाउँछस्, हामी विदेशीलाई गाली गर्छस् मुजी, हामीले केही बोल्नु नहुने? यो देश तेरो बाउको हो साला खाते, हाम्रो अधिकार छैन। त मुजीको जति अधिकार छ हाम्रो पनि त्यति अधिकार छ। त मुजीलाई स्ट्यान्डबाजी गर्नु थियो भने हिजो अस्ति त मुजी पेट्रोल खनाएर मर्दाखेरि त मुजी कहाँ लुकेको थिइस् राउटे साला खाते? गएर तैँले उद्धार गर्न सकिनस्, त्यो तेरो दायित्व थिएन मासाला पाके। विदेशीलाई गाली गर्नुभन्दा अगाडि 10 चोटि सोच। आज यही विदेशीले गर्दा जान पाएको होइन साला खाते। तै मुजी विदेशीमा बसेको नेपालीहरूसित मुजी भिख मागेर अहिले पनि खाइरहेछस् राउटे ठुलो कुरा गर्छस्। त मुजीलाई जापानमा बसेको नेपालीहरूले नै पालेका छन्, खुवाएको छन्। हाने पनि मुजी हामीले हाम्रो हानेको छौँ, त मुजी ल्याएर हानेको छस् खाते।
म ज्ञानेन्द्र शाहीलाई म चिन्थेँ, तर रहेछ सडेको स्याउ।
होइन, माननीयलाई सडेको भन्ने तपाईँ भने आज ताजा स्याउ लिएर आएका के संसदमा ताजा स्याउ तपाईँहरू यसरी गर्दा हो यहाँ पुगेको भनेको।
के मान्ने? होइन होइन, ताजा स्याउ ल्याएको भए आज होइन, आएर यहाँ डिभाइड त यहाँ गर्ने होला नि त, जापानमा गएर जापान किन नि संसदमा आउन उसलाई।
माइतीकरण गर्नु पर्यो। जापानमा गएर बोल्न पाइँदैन।
ज्ञानेन्द्र शाही आफ्नो रियल क्यारेक्टरमा आइसक्यो भने हेर हेर यो मान्छे बौलाको टर्पेको हेर त आम्मामा, एउटा सांसद र यसले बोलेको हेर आम्मामा, आफ्नै जनताहरूसँग जुट्न खोजिरहेछ भने यो साला गोरु। सोचौँ त यो कस्तो होला भने। त साला रासपाको समर्थकसँग होइन जनतासँग लड्न खोज्दैछस्। म रासपाको समर्थक होइन रियलमा भन्ने हो भने, तर त गोरुलाई मैले क्रिटिसाइज गर्न नपाउनु। त मेरो देशको मेरो मैले कमाएको एक एक ट्याक्सको पैसाबाट तैँले भत्ता लिइरहेछस्, मैले तँलाई क्रिटिसाइज गर्न नपाउनु। त साला हाम्रो नोकर होस्, त नोकर होस् हाम्रो साला, हामीले तँलाई कम्प्लेन गर्न नपाउनु। कस्तो देऊ न कसैले साला राउटेलाई मर्ने गरेर कसैले।
रात दिन नभनेर परदेशमा गएर कति दुःख पसिना गरेर नेपालमा भएकाले नखाई नखाई ट्याक्स तिरेर रेमिट्यान्स भित्राएर पालेको यो बाङ्गे मुखे अहिले त कालीनाग बनेर निक्ल्यो है। सडक छाप रे ल, हामी त सडक छाप। सांसद जस्तो पदमा भएको मान्छेको अभिव्यक्ति साल कस्तो कस्तो भनेको छ कि पिपी लाउनु पर्ने सडक छाप। मलाई सबभन्दा नौ लागेको चाहिँ सडक छाप के, मतलब सडक छाप तँ होस् भाइ, हिजो रुँदै र कराउँदै गर्दै हिँडेको तँ होइनस्, मिडियामा उहाँ उहाँ गर्दै आएको तँ होइनस्, तँ हो सडक छाप। तँ जस्तो सडक छापले जनताले दया गरेर सदनमा पुर्याइदिएको गल्ती गरे साले राजाको नाम बेचेर होइन, अनि सांसद संसदभित्र छिरेर त्यहाँको सेवा सुविधा पचाइरहेको त्यही उम्लेको त मानसिक रोगी तँ होस् भाइ। अनि के भन्छ, हामीले सभ्य बन्ने, सभ्य बन्न जरुरी तँहरू हो। त सांसद जस्तो पदमा बसेर यो हरकत गरिरहेको छस् भनेपछि सुध्री।